Journey to Ghandruk, a beautiful village lap of Annapurna. On the way to Ghandruk, peaceful road and beautiful nature.
System है।
We decide to walk and feel the mountain air. The path looks easy at first.
Step by step, it gets harder.
We pause, not because we're weak, but because we're alive.
No traffic, no noise, just peace.
The village is close, but the steps don't end.
The journey continues inside Ghandruk.
Vendor नेमहरू लेखाएको छैन त्यसमा। Hello, बादल सर, कस्तो अनुभव भइरहेछ? छोटु, भेरी गुड, एकदम भेरी गुड, अलिकति भेरी गुड, एकदम भेरी गुड है। कति भएर त? Welcome to our beautiful village Ghandruk. Distance टाढा भयो। मलाई अब अहिले 900 7500 छ भनेर 900 कुन बेचेको भनेर आश नि। ए हजुर। ए पानी पनि धन्यवाद, अस्तिको त्यो बाढी पनि भयो नि त। एउटै छ सर बाटो भनाइ। खोइ यो एउटा रोड छ अरे माथि गाउँभन्दा माथितिर पुग्ने छ अरे, त्यसबाट भयो नि।
कटेज भनेर हिँड्दैछौँ है त अहिले चाहिँ। अब गुरुङ कटेज कतिको अगाडि छ हेरौँ होइन। अब म्यापले त यतै भनिरहेछ, नेट पनि खासै चल्ने ठाउँ छैन, नन स्टप हिँडिरहेछ। 180 मिटरको डिस्टेन्समा भनेको छ म्यापले चाहिँ। अब हेरौँ, त्यहाँ तलतिर चाहिँ मान्छेहरू जलाउने त्यहाँ ब्लू कलरको जस्ता भएको ठाउँमा घाटहरू पनि रहेछ। राति को कोलाई तर्साउने ला खत्तम भन्थ्यो एउटाले, त्यस्तै। हामी चाहिँ अब नन स्टप जाँदैछौँ है त गाइज, यसरी जाँदैछौँ है त हामी चाहिँ। खै बाटो त अर्कै देखाएको जस्तो छ, अब हेरौँ सायद एउटै बाटो हो कि पुग्ने ठाउँ। 200 मिटर देखाइरहेको छ झन्। ल सायद माथि जस्तो छ, एकैचोटि भेट्न पनि सक्छ। अब हेरौँ के हुन्छ। बाटो हो, म्यापमा हेरेको थिएँ मैले, 60 मिटर देखाइरहेको छ। होइन एउटै हो, माथिको बाटो उकालो होला, तल्लो बाटो छ तपाईँको, तल्लोबाट आउँदा म्याप चाहिँ तुरन्त लाग्यो। हजुर हजुर, थाहा छ मलाई चाहिँ, म त 40 मिटरको डिस्टेन्स मलाई लोकल। होटल होइन होइन, होटल मान्सा रहेछ यो चाहिँ। It's hotel Gurung cottage भन्दैछ, मैले देख्न पुगिसकेँ। होटल गुरुङ कटेज 1 मिनटको डिस्टेन्स भनेको छ, 0 मिटर भनेको छ। आया होटल माउन्टेन भ्यू, यो ऊ सोध्नु न, माउन्टेन भ्यू भन्दा कता हो भनेर सोध्नु न। हुन त यहीँ अगाडि नै हो रहेछ सर, म लगभग लगभग पुगिसकेँ।